मैले बुझेको हाकपारेको बारेमा धेरै लेखकहरूले भने, तर मैले विश्वस्त मानेको हाकपारेको आख्यान चाहिँ यस प्रकारको छ। उहिले उहिले पृथ्वीमा खडेरी छायो, खोला सुक्यो, नदी सुक्यो, तलाउ सुक्यो, पानीका मुहानहरू सुके, घामले डढेर धुम्सीको पुछार समेत डढ्यो, धुम्सी पनि भुइँमुनि लुकु गयो, पुरै खडेरी मात्रै चल्यो। अनि उति बेला देवताहरू र मेन्छाङ्गे नाम्या मिसा र थक्ले साम्बाङहरू हैन, धुम्सीहरू, पशु प्राणी सबै बैठक बसे र अब पृथ्वीमा फुलको खडेरी भएको हुनाले फुलको खोजी गर्नुपर्छ भन्ने चुम्लुङ चल्यो, छलफल चल्यो। चुम्लुङ र छलफल चर्चाखेरि दुईजनाले फुल खोज्ने जिम्मा लिए। तपाईँ हाकपारे गाउनेलाई थाहा छ, साङलाङ्गाबा र फुङलाङ्गाबा भन्ने नाम आउँछ। साङलाङ्गाबा र फुङलाङ्गाबाले फुलको खोजी गर्ने जिम्मा लिए। उनीहरू फुलको खोजीमा तेमेन्दिङ वरकतिर गए, त्यो भनेको समुद्रतिर हो। समुद्रतिरबाट एउटा फुलको बिरुवा भेटे। त्यो फुलको बिरुवा कुन पहाडको कुन भूगोलमा सर्छ भनेर फुल रोप्दै रोप्दै उकालो लागे। पहाडका विभिन्न कुना काप्चाहरूमा रोपे, त्यो फुलको बिउ सर्न सकेन। अनि खोलाका किनार किनारहरूमा, भिर पहराहरूमा त्यो फुलको बिउ रोपे, कहीँ सरेन। फुल रोप्दै रोप्दै जाँदा ताप्लेजुङको ओलङचुङ गोला आसपास पुग्छ। ओलङचुङ गोलाको आसपासमा ती फुलको बिरुवा रोप्दा अचानक फुलको बिरुवा सर्छ। झलमल फुलहरू फुल्न थाल्छन्। अत्यन्तै सुन्दर झलमल जगमग जगमग बगैँचा बन्छ। त्यो बगैँचाको फुलको थुङ्गाहरू बतासमा बहेलिएर धेरै पर परसम्म जान्छ। हावा बातमा बहेलिएको हुनाले डाँडा पाखा नागेर जाँदा भमराहरू उडेर आउँछन्, रङ्गी चङ्गी पुतलीहरू आउँछन्, चराहरू आउँछन् र ती सुन्दर फुलबारीबाट आफसे आफ एउटा परम सुन्दरी प्रकट हुन्छ। हामीले मुन्धुममा मानेको सबैभन्दा सुन्दरी नेतिहाङमा फुन्ती अन्ना भन्ने गर्छौँ। नेतिहाङमा फुन्ती अन्ना भन्ने महिला परम सुन्दरी अप्सरा फुलबारीमा प्रकट हुन्छ। ती फुलबारीमा प्रकट भएको त्यो महिलालाई त्यहाँको एप्लिङ तोरिङ केम्बा भन्नेले मन पराउँछ र उसले बिहेको प्रस्ताव राख्छ। म तिमी यति राम्री छौ, म तिमीलाई बिहा गर्छु, तिमी मसँग बिहा गर भनेर एप्लिङ तोरिङ केम्बाले त्यो नेतियाङमा फुन्ती अन्ना परम सुन्दरीले विवाहको प्रस्ताव गर्छ। नेतियाङमा फुन्ती अन्नाले पनि स्वीकार गर्छ, तर एउटा शर्तमा। ठिक छ, म तिमीसँग मेजेरी मेखिम गर्न तयार छु, तिमीसँग बिहा गर्न तयार छु, तर तिमीले मेरो एउटा शर्त मान्नुपर्छ। तिमीले अहिलेको अहिले आकाशबाट चट्याङ झार्नुपर्छ, तिमीले अहिलेको अहिले भुइँमुनिबाट भूकम्प ल्याउनुपर्छ भन्छ। हुन्छ भन्छ त्यो एप्लिङ तोरिङ केम्बाले। तर हजार हजार प्रयत्न गर्दा हामी चट्याङ पनि झार्न सक्दैन, भूकम्प पनि ल्याउन सक्दैन। नल्याएपछि त्यो नेतियाङमा फुन्ती अन्नाको शिर ढल्छ र एकैछिनमा त्यो फुलबारीमा त्यो नेतियाङमा फुन्ती अन्ना अलप हुन्छ। नेतियाङमा फुन्ती अन्ना अलप भएपछि पृथ्वीमा कुनाधे हुन्छ। कुनाधे भनेको लिम्बू समुदायमा कुनाधे भन्छौँ। शिर ढल्यो, शिर ढलेपछि पृथ्वी काम्न थाल्छ। पृथ्वीमा ब्लडरबाट हावा निस्केको जस्तो पृथ्वी खुम्चिँदै खुम्चिँदै जान्छ, अँध्यारो हुँदै जान्छ, चिसो हुँदै जान्छ, चराहरू बोलेको सुनिन छोड्छ, हावा कतै सुसेलेको सुनिँदैन, खोलाको आवाज सुनिँदैन, शून्य शून्य भएर जान्छ। शून्य शून्य भएर जाँदा एप्लिङ तोरिङ केम्बाले अघि प्रस्ताव गरेपछि त्यो चाहिँ शून्य भएर जाँदा अवासो सदेनाङबा रिसाउँछ। अवासो सदेनाङबाले त्यो फुलबारीहरू सबै ढालिदिन्छ। झ्याम्की झ्याम फुलबारीहरू ढाल थाल्दाखेरि त्यो सामकेलो केलो के वाफुङबाले लामो स्वरमा गाउँछ, ए ओ भन्दाखेरि पृथ्वीमा ठुलो साउन्ड जान्छ, पृथ्वी हल्लिन्छ, पृथ्वी गुनगुन हुन्छ। अनि त्यहाँबाट हाकपारेको सुरुवात भयो भन्ने छ मेरो तर्क। अब वाकपारे भनेपछि हाकपारे भाषा वैज्ञानिक हिसाबले जान्छ। त्यसो भएको हुनाले हामीले मुन्धुमले पनि सामकेलो केलो के वाफुङबा काक तगिबा साम्लो साबा तो कामुकबा। सबैभन्दा पहिले लिम्बू समुदायको मुन्धुमले भनेको आदिम गायक भनेको सामकेलो केलो के वाफुङबा, सामकेलो केलो साम्लो तिहाङमा, सामकेलो केलो साम्लो पनुबा, सामकेलो केलो साम्लो पयम्बा, यिनीहरू नै मुन्धुमका आदि गायक गायिकाहरू हुन् र यिनीहरूबाटै गीत गाउनुको सुरुवात भयो भन्ने चाहिँ मलाई लाग्दछ। त्यसैले हाकपारे चाहिँ हाकपारा घाटबाट सुरु भएको होइन भन्ने मलाई लाग्दछ। यो ताप्लेजुङको कुनै सिन्युकेन उदेनको आसपास पर्छ। हाम्रो मुन्धुमको उद्गम थलो भने पनि ताप्लेजुङको सिन्युकेन उदेन लेलेप इखाबु फक्ताङलुङ गाउँपालिका माथितिर हुने भएकोले उतातिर यसले भन्छ। किनभने मुन्धुममा तीनवटा कुरा हेरिन्छ, एउटा कथावस्तु, अर्को पात्र र स्थान। यो कुरा मिल्यो भने मात्रै मुन्धुममा यो कथाको विश्वास गर्ने चलन छ भन्ने मेरो चाहिँ हाकपारेको कुरा रह्यो। उहिले उहिले पृथ्वीमा खडेरी छायो।
खोला सुक्यो, नदी सुक्यो, तलाउ सुक्यो, पानीका मुहानहरू सुके, घामले डढेर धुम्सीको पुछार समेत टढ्यो, धुम्सी पनि भुइँमुनि लुकु गयो, पुरै खडेरी मात्रै चल्यो। अनि उति बेला देवताहरू र मेन्छाङ्गे नाम्या मिसा र थक्ले साम्बाङहरू हैन, धुम्सीहरू, पशु प्राणी सबै बैठक बसे र अब पृथ्वीमा फुलको खडेरी भएको हुनाले फुलको खोजी गर्नुपर्छ भन्ने चुम्लुङ चल्यो, छलफल चल्यो। चुम्लुङ र छलफल चर्चाखेरि दुईजनाले फुल खोज्ने जिम्मा लिए। तपाईँ हाकपारे गाउनेले थाहा छ, साङलाङ्गाबा र फुङलाङ्गाबा भन्ने नाम आउँछ। साङलाङ्गाबा र फुङलाङ्गाबाले फुलको खोजी गर्ने जिम्मा लिए। उनीहरू फुलको खोजीमा तेमेन्दिङ वरकतिर गए, त्यो भनेको समुद्रतिर हो। समुद्रतिरबाट एउटा फुलको बिरुवा भेटे। त्यो फुलको बिरुवा कुन पहाडको कुन भूगोलमा सर्छ भनेर फुल रोप्दै रोप्दै उकालो लागे। पहाडका विभिन्न कुना काप्चाहरूमा रोपे, त्यो फुलको बिउ सर्न सकेन। अनि खोलाका किनार किनारहरूमा, भिर पहराहरूमा त्यो फुलको बिउ रोपे, कहीँ सरेन। फुल रोप्दै रोप्दै जाँदा ताप्लेजुङको ओलङचुङ गोला आसपास पुग्छ। ओलङचुङ गोलाको आसपासमा ती फुलको बिरुवा रोप्दा अचानक फुलको बिरुवा सर्छ। झलमल फुलहरू फुल्न थाल्छन्। अत्यन्तै सुन्दर झलमल जगमग जगमग बगैँचा बन्छ। त्यो बगैँचाको फुलको थुङ्गाहरू बतासमा बहेलिएर धेरै पर परसम्म जान्छ। हावा बातमा बहेलिएको हुनाले डाँडा पाखा नागेर जाँदा भमराहरू उडेर आउँछन्, रङ्गी चङ्गी पुतलीहरू आउँछन्, चराहरू आउँछन् र ती सुन्दर फुलबारीबाट आफसे आफ एउटा परम सुन्दरी प्रकट हुन्छ। हामीले मुन्धुममा मानेको सबैभन्दा सुन्दरी नेतिहाङमा फुन्ती अन्ना भन्ने गर्छौँ। नेतिहाङमा फुन्ती अन्ना भन्ने महिला परम सुन्दरी अप्सरा फुलबारीमा प्रकट हुन्छ। ती फुलबारीमा प्रकट भएको त्यो महिलालाई त्यहाँको एप्लिङ तोरिङ केम्बा भन्नेले मन पराउँछ र उसले बिहेको प्रस्ताव राख्छ। म तिमी यति राम्री छौ, म तिमीलाई बिहा गर्छु, तिमी मसँग बिहा गर भनेर एप्लिङ तोरिङ केम्बाले त्यो नेतियाङमा फुन्ती अन्ना परम सुन्दरीले विवाहको प्रस्ताव गर्छ। नेतियाङमा फुन्ती अन्नाले पनि स्वीकार गर्छ, तर एउटा शर्तमा। ठिक छ, म तिमीसँग मेजेरी मेखिम गर्न तयार छु, तिमीसँग बिहा गर्न तयार छु, तर तिमीले मेरो एउटा शर्त मान्नुपर्छ। तिमीले अहिलेको अहिले आकाशबाट चट्याङ झार्नुपर्छ, तिमीले अहिलेको अहिले भुइँमुनिबाट भूकम्प ल्याउनुपर्छ भन्छ। हुन्छ भन्छ त्यो एप्लिङ तोरिङ केम्बाले। तर हजार हजार प्रयत्न गर्दा हामी चट्याङ पनि झार्न सक्दैन, भूकम्प पनि ल्याउन सक्दैन। नल्याएपछि त्यो नेतियाङमा फुन्ती अन्नाको शिर ढल्छ र एकैछिनमा त्यो फुलबारीमा त्यो नेतियाङमा फुन्ती अन्ना अलप हुन्छ। नेतियाङमा फुन्ती अन्ना अलप भएपछि पृथ्वीमा कुनाधे हुन्छ। कुनाधे भनेको लिम्बू समुदायमा कुनाधे भन्छौँ। शिर ढल्यो, शिर ढलेपछि पृथ्वी काम्न थाल्छ। पृथ्वीमा ब्लडरबाट हावा निस्केको जस्तो पृथ्वी खुम्चिँदै खुम्चिँदै जान्छ, अँध्यारो हुँदै जान्छ, चिसो हुँदै जान्छ, चराहरू बोलेको सुनिन छोड्छ, हावा कतै सुसेलेको सुनिँदैन, खोलाको आवाज सुनिँदैन, शून्य शून्य भएर जान्छ। शून्य शून्य भएर जाँदा एप्लिङ तोरिङ केम्बाले अघि प्रस्ताव गरेपछि त्यो चाहिँ शून्य भएर जाँदा अवासो सदेनाङबा रिसाउँछ। अवासो सदेनाङबाले त्यो फुलबारीहरू सबै ढालिदिन्छ। झ्याम्की झ्याम फुलबारीहरू ढाल थाल्दाखेरि त्यो सामकेलो केलो के वाफुङबाले लामो स्वरमा गाउँछ, ए ओ भन्दाखेरि पृथ्वीमा ठुलो साउन्ड जान्छ, पृथ्वी हल्लिन्छ, पृथ्वी गुनगुन हुन्छ। अनि त्यहाँबाट हाक पारेको सुरुवात भयो भन्ने छ मेरो तर्क। अब वाक पारे भनेपछि हाक पारे भाषा वैज्ञानिक हिसाबले जान्छ। त्यसो भएको हुनाले हामीले मुन्धुमले पनि सामकेलो केलो के वाफुङबा काक तगिबा साम्लो साबा तोकामुक्पा। सबैभन्दा पहिले लिम्बू समुदायको मुन्धुमले भनेको आदिम गायक भनेको सामकेलो केलो के वाफुङबा, सामकेलो केलो साम्लो तिहाङमा, सामकेलो केलो साम्लो पनुबा, सामकेलो केलो साम्लो पयम्बा, यिनीहरू नै मुन्धुमका आदि गायक गायिकाहरू हुन् र यिनीहरूबाटै गीत गाउनुको सुरुवात भयो भन्ने चाहिँ मलाई लाग्दछ। त्यसैले हाकपारे चाहिँ हाकपारा घाटबाट सुरु भएको होइन भन्ने मलाई लाग्दछ। यो ताप्लेजुङको कुनै सिन्युकेन उद्यानको आसपास पर्छ। हाम्रो मुन्धुमको उद्गम थलो भने पनि ताप्लेजुङको सिन्युकेन उद्यान लेलेप इखाबु फक्तङलुङ गाउँपालिका माथितिर हुने भएकोले उतातिर यसले भन्छ। किनभने मुन्धुममा तीनवटा कुरा हेरिन्छ, एउटा कथावस्तु, अर्को पात्र र स्थान। यो कुरा मिल्यो भने मात्रै मुन्धुममा यो कथाको विश्वास गर्ने चलन छ भन्ने मेरो चाहिँ हाकपारेको कुरा रह्यो।